जीवनको 50औं वर्षमा उभिएका सुकबहादुर राईका लागि हरेक सास अहिले एक सङ्घर्ष बनेको छ। मोरङको मिक्लाजुङ 4 हात्तिमारा बस्ने उहाँको नियतिले क्रूर चाल चलेको छ। मृगौला फेल भएपछि नियमित डायलिसिस बिना उहाँको जीवन सम्भव छैन। तर उपचारको लागि एउटै सहारा नहुँदा आज उहाँ सहयोगको भिख माग्दै हुनुहुन्छ। दिनैपिच्छे के खाउँ के लाउँ को चिन्ताले पिरोलिएका उहाँलाई तपाईँको सानो सहयोगले नयाँ जीवन दिन सक्छ। आउनुहोस्, एक अमूल्य जीवन बचाउने पुण्य कार्यमा जोडियौँ। सहयोगका लागि स्क्रिनमा राखिएको क्युआर कोड मार्फत तपाईँले सिधै मद्दत गर्न सक्नुहुन्छ। तपाईँको साथ र सहयोगको अपेक्षा गर्दछौँ।
दाइ नमस्कार।
नमस्कार।
दिदी नमस्कार।
नमस्ते नमस्ते।
दाइको नाम भन्नुहोस् न।
मेरो सुकबहादुर राई हो।
कति भयो तपाईँलाई यस्तो भएको?
यो तपाईँको चाहिँ लगभग पुस कति गतेदेखिको 28, पुस 28 गतेदेखि नै अब यसरी हस्पिटल जाँदाखेरि अब थाहा भयो, त्यहाँदेखि नै कुदेको कुदेकै अब यी अब हस्पिटलको हस्पिटलै, अनि लास्टमा अब नोबेल हस्पिटल पुग्यो विराटनगर।
28 गते।
त्यहाँ पुगेपछि अब डायलिसिस नगरी नहुने नै भयो। अनि डाक्टरको सल्लाह अनुसार हामीले अब डायलिसिस गरियो। अहिले अब हप्तामा दुईपल्ट गर्नुपर्ने भयो। अनि हप्तामा अब त्यही सोमबार र बिहिबार पार दिनुभएको छ।
एकचोटि जाँदा कति लिन्छ तपाईँ?
अब एकचोटि जाँदा अब सुरु सुरुमा अलि अब निकै नै 15-16 हजार। अब जति पनि पहिले जुन अब यहाँको यो यहाँ पाइप राख्दा र यो फिस्टुला भन्दो रहेछ, यो फिस्टुला राख्दा जति खर्चहरू चाहिँ यहाँ धेरै लागेको छ। अब सुरुमा त्यहाँबाट तपाईँको अहिले हप्तामा अब दुईपटक जाँदाखेरि लगभग हप्तामा अब सबै गाडी भाडा खाइ खर्च गरी 40-45 हजार हाराहारी हप्तामा भनौँ न, त्यत्रो खर्चहरू चाहिरहेको अवस्था छ। र तपाईँको अब कमाउने नै मै थिएँ, अब मै यस्तो भएपछि अब यहाँनिर कसरी पालिने खानेकुराकै अब झन् धेरै समस्याहरू भइरहेको छ। बाँच्न चाहन्छु, बचाउनुहोस्, इच्छा छैन, तपाईँहरूले अब हरेक कुराबाट मलाई सरसहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
नमस्ते। अब हामी जति पनि अब उहाँ कमाउने यताउति गाउँमा हुनुहुन्थ्यो, उहाँ यस्तो भएपछि अब पैसाहरू पनि जति पनि चन्दाहरू अब गाउँको भाइहरूले उठाइदिनु भएको छ, त्यति सबै सकियो। अब 2-4 हप्ता भइसक्यो उहाँको उपचार नभएको पनि, पैसा नभएको कारणले, आफ्नो आर्थिक कमजोर भएको कारणले उहाँको उपचार हुनु सकेको छैन। अब के गरेर कसो गरेर हुन्छ बचाइदिनुहोस् उहाँलाई भन्न चाहन्छु।